दुवैजनालाई स्वागत छ है अनलाइन खबरमा।
धेरै धेरै धन्यवाद।
विमलेशजीबाट सुरु गरौँ। जङ्गबहादुरको कोट
हजुर।
नाम सुन्दाखेरि अर्कै लाग्ने, ट्रेलरहरू हेर्दाखेरि अर्कै लाग्ने खालको छ नि, मान्छे अलिक कन्फ्युज, त्यो कन्फ्युजन अलिक दूर गरिदिनु न आइज तपाईँ लिड क्यारेक्टर।
कन्फ्युज भन्दा पनि मेन हाम्रो टार्गेट नै त्यही थियो, लाइक अलिकति जङ्गबहादुरको टपिकलाई लिएर टाइटल बनाउने र आजको युगलाई रिप्रेजेन्ट गरेर स्टोरी बनाउने होइन। त्यो कन्फ्युजन पनि हामीले पोजिटिभली नै लिएको छौँ। र अब स्टोरीको कुरा गर्नुपर्दा त्यस्तो हिस्टोरिकल चिजहरू त डेफिनेटली देखाइएको छैन, तर काहीँ न काहीँ गएर स्टोरीले चाहिँ अलिकति जङ्गबहादुरको कोट भन्ने टपिकलाई चाहिँ छोएको छ।
यो कोट भन्दाखेरि चाहिँ दुईवटा अर्थ जान्नु चाहिँ, एउटा अदालत टाइपको, एउटा कोट भनेको जुन मान्छे लगाउने कोट हुन्छ नि, त्यो कोटले चाहिँ के भन्छ, अदालत भन्छ कि अर्को कोट भन्छ?
हजुर। होइन, यो चाहिँ लगाउने कोट नै हो।
ए भने त्यो फरक छ।
हजुर।
त्यहाँभित्र विमलेश अधिकारीलाई चाहिँ दर्शकले कुन पात्र वा कुन अवतारमा भेट्छन्?
एक्ज्याक्टली अब मेरो भूमिका चाहिँ यही छ भनेर म भन्दिनँ, अलिकति सस्पेन्स थ्रिलर भएको हुनाले चाहिँ सस्पेन्स खुल्ने डर हुन्छ धेरै भन्दाखेरि होइन। तर मैले भन्नुपर्दाखेरि चाहिँ अब मेरो क्यारेक्टरले एउटा मिसन बोकेको छ, एउटा कुनै उद्देश्य छ त्यो क्यारेक्टरको, र त्यसकै सेरोफेरोमा ऊ कोट पनि आउँछ र त्यही वरिपरि चाहिँ कथा घुम्छ भन्नुपर्छ।
सिनेमालाई नेपालमा खिच्नुभयो, अस्ट्रेलियामा खिच्नुभयो, त्यो के थियो, कथाको माग थियो?
अस्ट्रेलियामा बस्दाखेरि नै तपाईँको नेपाली मुभी चाहिँ अब म प्रायः जस्तो मेलबर्नमा तपाईँको मोर देन 9 इयर्स बसेको हुनाले होइन, तपाईँको मैले अस्ट्रेलियामा मुभी बनाउनको लागि चाहिँ एउटा जस्ट एज अ ड्रिम होइन, एउटा नेपाली मुभीलाई चाहिँ एज अ बलिउड हलिउड स्तरको बनाउने सोचले चाहिँ मैले तपाईँको लागि परेको थिएँ होइन। त्यो बेलामा चाहिँ अब कठिनहरू सङ्घर्ष धेरै आइपरे होइन, तर यसलाई चाहिँ तपाईँको एउटा जङ्गबहादुर चाहिँ पहिलोपटक युके जाँदाखेरि होइन, एलिजाबेथसँग चाहिँ कोट गिफ्ट पाएको एउटा काल्पनिक ढङ्गबाट चाहिँ हामीले एउटा स्टोरी बनाएको हुनाले हामीले चाहिँ अस्ट्रेलिया इन्टरनेसनल माफियाको कुराहरू निक्लेको हुनाले अस्ट्रेलियालाई हामीले जोडेको हो होइन। विदेशमा सुटिङ गरेको कुरा चाहिँ हामीले अब एउटा अस्ट्रेलियामा स्टुडेन्ट भिसाको कुराहरूदेखि लिएर तपाईँको यो सानोतिनो सबै प्रसङ्गहरू पनि जोडिएको छ होइन। अर्को चाहिँ तपाईँको युके अस्ट्रेलिया तपाईँको एउटा जस्ट कमन तपाईँको छ नि एज अ कमनवेल्थ अन्तर्गत पर्ने तपाईँको अब पहिला सबै कुराहरू तपाईँ सबैलाई अस्ट्रेलिया युकेको बारेमा सबैलाई नलेज छँदैछ होइन। त्यस अन्तर्गत चाहिँ तपाईँको हाम्रो कोर्टको मिसन अन्तर्गत चाहिँ विभिन्न कुराहरू छ नि अस्ट्रेलियासँग जोडिएको र स्टुडेन्ट भिसाको कुराहरू सबै जोडिएको हुनाले चाहिँ हामीले उता सुट गर्नको लागि चाहिँ नि सुटिङ गर्नको लागि चाहिँ हामीले एउटा योग्य
अस्ट्रेलियामा खिच्दा फी महँगो पऱ्यो है, लागत बढ्यो के हो?
लागतको हिसाबले तपाईँको म आफै बसेको हुनाले अस्ट्रेलियामा धेरै वर्ष होइन, अब मलाई चाहिँ सबै आइडिया थियो। अब तपाईँको त्यही कारणले चाहिँ हामीले तपाईँको चाहिँ सकेसम्म हामीले अब कस्ट मिनिमाइज गरेर चाहिँ हामीले सुटिङ गरेको छौँ होइन। तर हाम्रो चाहिँ क्वालिटीको हिसाबले चाहिँ हाम्रो कम्प्रोमाइज छैन होइन। र हामीलाई चाहिँ जस्ट हामीले जस्ट स्तरीय ढङ्गले चाहिँ हामीले तपाईँको मुभीलाई चाहिँ तपाईँको कैद गरेका छौँ होइन। त्यो चाहिँ अब पछि दर्शकको रिभ्यूबाट थाहा हुन्छ।
ओके, अब विमलेशजीलाई सोधौँ, जस्तो तपाईँको जति बेला फिल्मका केही फुटेजहरू रिलिज गरिएका थिए, विशेष गरी नायिकासँगको त्यो अन्तरङ्ग दृश्यहरू त्यो बहुत हिट भइरहेछ युट्युबमा है, त्यो
खुसी लाग्छ, अलिकति नयाँ चिज थियो मेरो लागि। अब हुन त कलाकार भइसके पछाडि हरेक चिजको लागि रेडी हुनु पर्दो रहेछ र त्यो सत्य पनि हो। र त्यो चिज आफूले पनि एउटा नयाँ चिज एक्सपिरियन्स गर्न पाएँ र अब त्यसको पोजिटिभ रेस्पोन्स आइरहेछ, खुसी लाग्छ। नयाँ चिज थियो, राम्रै साइन देखाइरहेछ। अब let's see फ्युचरमा कस्तो रेस्पोन्स आउँछ।
कथाको माग थियो त्यो।
त्यो कथाकै माग भन्नुपर्छ, किनकि त्यो जुन बेला मलाई स्क्रिप्ट भनिएको थियो त्यो बेला नै थियो र म अलिकति हिचकिचाएको पनि थिएँ। अब मेरो लागि नयाँ थियो, किनकि मेरो 12-13 वर्षको म्युजिक भिडियो करियरमा चाहिँ कहिले अब त्यो चिजहरू भएन होइन। त्यसले गर्दाखेरि तर पछि बुझ्दै जाँदा कथाले मागेको रहेछ भनेर हामी चाहिँ राम्रैसँग त्यसलाई प्रेजेन्ट गर्ने कोसिस गऱ्यौँ।
अब as a lead character overall जङ्गबहादुरको coat हेर्दाखेरि 26 गते फिल्म चल्दाखेरि दर्शकले चाहिँ जङ्गबहादुर कोटबाट के पाउँछन्?
मैले एउटा कलाकारको रूपमा जङ्गबहादुरको कोट हेरिसके पछाडि चाहिँ सन्देश पाउँछन् या कुनै भनौँ न म्यासेज पाउँछन्, त्यस्तो चाहिँ म भन्दिनँ। किनभने मेरो नजरमा चाहिँ जङ्गबहादुरको कोट एउटा विशुद्ध नेपाली कमर्सियल मुभी हो र हामीले चाहिँ मनोरञ्जन दिन्छौँ, जुन चाहिँ I think एउटा अडियन्सको लागि सबसे इम्पोर्टेन्ट कुरा नै इन्टरटेनमेन्ट हो होइन। त्यसले गर्दाखेरि जङ्गबहादुरकोट हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट चाहिँ भरपुर दिने हामी कोसिस गरेको छौँ, अब पाउनुहुन्छ भन्ने आशा छ।